दैलेखको जमिनमुनि प्राकृतिक ग्यासको ठूलै भण्डार हुन सक्ने कुरा दशकौंदेखि अनुमान गरिँदै आएको थियो। दैलेखका दुल्लु लगायत विभिन्न स्थानमा देखिएको अखण्ड ज्वाला दैवी शक्तिको रूपमा पुजिँदै आए पनि विज्ञान तथा प्रविधिको आँखाबाट हेर्दा त्यहाँ ग्यास खानी रहेको पुष्टि भएको छ। सरकारले एक वर्ष अघि नै नीति तथा कार्यक्रममा दैलेखको ग्यास खानीको अन्वेषण कार्य यसै आर्थिक वर्षभित्र गरिसक्ने लक्ष्य प्रस्तुत गरेको थियो। नभन्दै चिनिया टोलीले करिब 4 वर्ष लगाएर गरेको अन्वेषणबाट त्यहाँ ठूलो मात्रामा मिथेन ग्यास भण्डार रहेको पुष्टि गरेको हो। 2078 वैशाखदेखि ड्रिलिङ कार्य सुरु गरेको चीनको जियोलोजिकल सर्वे कम्पनीले हालै मात्र प्रारम्भिक प्रतिवेदन नेपाल सरकारलाई बुझाएको छ, जसमा दैलेखको एक निश्चित जमिनभित्र मात्रै 111 घनमिटर मिथेन ग्यासको भण्डारण रहेको बताइएको छ, जसको व्यावसायिक उत्पादन हुने हो भने नेपाल ग्यास र पेट्रोलियम पदार्थमा करिब 50 वर्ष आत्मनिर्भर बन्न सक्ने तथ्य औल्याइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दैलेखको मिथेन ग्यासको व्यावसायिक उत्पादन आगामी आर्थिक वर्ष 82-83 भित्र भइसक्ने दावी गरेका छन्। मंगलबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले दैलेखमा मिथेन ग्यासको 112 अर्ब घनमिटर एउटा कुवाबाट मात्रै प्राप्त हुने र यसको परीक्षण उत्पादन आगामी मङ्सिरभित्रमा सम्पन्न हुने बताए।
दैलेखमा मिथेन ग्यासको 112 अर्ब के भन्छ त्यसलाई घनमिटर, 112 अर्ब घनमिटर एउटा वेलबाट मात्रै प्राप्त हुने कुराको काम हामीले थालेका थियौँ। आज त्यो सफल भएको छ। त्यसमा एकजना मान्यज्यूले खुसी व्यक्त गर्नुभयो, म धन्यवाद भन्न चाहन्छु। सकारात्मक कुरा पनि कहिले कहिले गर्न सिक्नुपर्छ, हाम्रा उपलब्धिहरूको कुरा पनि गर्न सक्नुपर्छ। यो बहुतै राम्रो कुरा हो। यो उपलब्धिको कुरा पनि एउटा सुन्न पाइयो, खुसी लाग्यो। यसको परीक्षण उत्पादन मङ्सिरभित्रमा हुनेछ र यसको व्यावसायिक उत्पादन सम्भवतः आगामी आर्थिक वर्षभित्र व्यावसायिक उत्पादन भइसक्नेछ।
यति मात्र होइन, नवलपुरको धौबादी फलाम खानीलाई पनि सरकारले ड्रिम प्रोजेक्टको रूपमा अगाडि बढाएको छ। उक्त फलाम खानी र दैलेखको ग्यास उत्खनन देशको अर्थतन्त्रमा ठूलो योगदान पुग्ने प्रधानमन्त्री तथा उद्योग वाणिज्य मन्त्री दामोदर भण्डारीले बताइरहेका छन्। शुक्रबार ग्वारको फ्लाइओभरको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले दैलेखको ग्यासले 50 वर्ष पुग्ने र धौबादी फलाम कारखाना सम्पन्न हुने बित्तिकै नेपाललाई 100 वर्ष दावी गरे।
दैलेखमा नेपाललाई 50 वर्ष कमसेकम पुग्ने गरेको मिथेन ग्यास पत्ता लाग्यो। त्यो प्रमाणित भयो कि 112 मिलियन मेट्रिक टन होला सायद, अथवा ठुलो मात्रामा 50 वर्ष नेपाललाई पुग्ने गरी एउटा वेलबाट, तीनवटा कुवा छ त्यहाँ, तीनवटा कुवा हुन्छ, त्यसमध्ये एउटा वेलबाट मात्रै 50 वर्ष नेपाललाई पुग्ने मिथेन ग्यास त्यहाँबाट पैदा हुन्छ। यो खुसीको खबर पनि हामीले थाहा पायौँ। जुन कुरा यो फ्लाइओभर सुरु गरे जस्तै त्यसको पनि सुरुवात मैले नै गरेको थिएँ। हामी धौबादी फलाम कारखाना अगाडि बढाउँदैछौँ। धौबादी फलाम कारखाना सम्पन्न हुने बित्तिकै हामीले नेपाललाई 100 वर्षलाई पुग्ने फलाम, आइरन, स्टिल आदि कारखानाहरू यहाँ स्थापना गर्नेछौँ, प्रशोधन कारखाना स्थापना गर्नेछौँ र त्यसले देशको अर्थतन्त्रलाई धेरै अगाडि बढाउनेछ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री भण्डारीले पनि दैलेखको मिथेन ग्यास उत्खनन कार्य एक वर्षभित्रै सुरु गर्ने गरी मन्त्रालयले योजना बनाएको बताएका छन्। सोमबारको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उनले एक वर्षभित्र ग्यासको व्यावसायिक उत्पादन परीक्षण गर्ने गरी काम अघि बढाउन लागेको दावी गरे। नेपालको समृद्धिमा खानी खनिज लगायतका क्षेत्रको विकास गर्नुपर्ने र त्यसको उत्खनन गर्नुपर्ने विषयलाई मन्त्रालयले प्राथमिकतामा राखेको उनको भनाइ छ।
यसको जुन प्रारम्भिक रिपोर्ट आएको छ, यो प्रारम्भिक रिपोर्टले अत्यन्त उत्साहित बनाएको छ र यो एक वर्षभित्र यसलाई हामी उत्पादन परीक्षण कामलाई पनि अगाडि बढाउने गरी मन्त्रालय आवश्यक योजना बनाएको छ। म यो कुरा पनि यहाँ राख्न चाहन्छु र सबै मान्य सदस्यज्यूहरूले खास गरी नेपालको समृद्धिमा खानी खनिज लगायतका क्षेत्रको विकास गर्नुपर्ने, त्यसको उत्खनन गर्नुपर्ने यो विषयलाई मन्त्रालयले प्राथमिकताका साथमा उठाएको छ।
प्रधानमन्त्री ओलीले त मन्त्री भण्डारीसहित खानी विभागका अधिकारीहरूलाई बालुवाटार बोलाएरै दैलेखको ग्यास एक वर्षभित्र उपयोगमा ल्याउन निर्देशन दिएका छन् भने धौबादी फलाम खानीबाट 2085 सालभित्र उत्पादन सुरु गर्न निर्देशन दिएका छन्। साथै नेपालमा अन्य विभिन्न ठाउँमा यस्ता खानी रहेको र तिनको खोजबिन उत्खनन सम्बन्धी कार्यहरू सरकारको नीति तथा कार्यक्रम र बजेटमा पनि समावेश हुँदै आएका छन्। नेपालले खानीजन्य उत्खनन, अन्वेषण तथा त्यसको व्यावसायिक उत्पादनलाई प्राथमिकतामा राखेर अघि बढ्न सकेमा छिटै नै देश समृद्ध हुने कुरा निर्विवाद छ। तर भनाई र गराईमा तालमेल नमिल्ने र ढिलासुस्ती भइरहने मुलुकमा प्रविधिको उच्चतम प्रयोगबाट खानीजन्य उत्पादन गर्न सक्नु चुनौतीकै विषय बनेको छ।